भ्याइनँ नि मैले। ए नमस्ते।
जसले यहाँसम्म यो स्टेजसम्म यो प्रोग्रामलाई ल्याउनुभयो उहाँहरूलाई हामी भनेको के भने
यो प्रोजेक्टको डिजाइनर है गोपाल राई उहाँ नै हुनुहुन्छ। रक गार्डनको सम्पूर्ण डिजाइन पनि उहाँले नै गर्नुभएको।
जसले यो डिजाइन गर्नुभएको छ, जो मान्छे पुरा समय आफ्नो घरलाई नदिएर यही काममा दिनुभएको छ, उहाँहरूलाई हामी जस्ता एकछिन आउने या एक दिन आउने सम्पूर्ण तिनै सेनाको भुपूहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले ढिलो छिटो भन्ने कुरो हो, हामीले हाम्रो प्रयासलाई जारी राखेर यसलाई सफल बनाउन सम्पूर्ण यहाँ उपस्थित भुपू र उपस्थित नभएको भुपूहरूलाई पनि उपस्थित भुपूहरूले सूचित गर्नुहुन्छ होला भन्ने आशा पनि राखेको छु। अर्को कुरो के छ भनेदेखि सबै बराबर भइँदैन, कमी बेसी हुनु भनेको भिन्नै कुरो हो, तर प्रयास हामीले हमेसा जारी राख्नुपर्छ। अनि हजुरहरूले दुःख गरेर मेहनत गरेर हामीलाई सबैलाई यहाँ एकत्रित गर्नुभयो, शिलान्यासको कार्यक्रम पुरा गराउनुभयो। यसको लागि फेरि पनि यो कोअर्डिनेटरहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि यसलाई सफल बनाउने अठोट गर्दै सबैलाई यही अनुरोध गर्दै म मेरो छोटो कुरो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। यसै गरेर अब हाम्रो गोर्खा GCSPF का हाम्रो रिजनल चेयरम्यान सर यहाँ आउनु भएको छ, उहाँलाई केही कुरा राखिदिनु अनुरोध गर्दछु। Thank you.
हवस्, thank you captain Purna sir. सम्पूर्ण यो गोर्खा चौतारा शिलान्यासमा उपस्थित हुने ब्रिटिस आर्मीको साहब गुरुजीहरू, इन्डियन आर्मीको साहब गुरुजीहरू अनि हाम्रो GCSPF का साहब गुरुजीहरू, स्पेसली GCSPF को चाहिँ हाम्रो काठमाडौँबाट हाम्रो अग्रजहरू तिन चारजना पाल्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण दिदीबहिनीहरू अनि मिडियाकर्मी साथीहरू, यो धराने लाउरेको सहर भन्ने ठाउँमा दोस्रो ऐतिहासिक गोर्खा चौतारीको अभियन्ता हाम्रो क्याप्टेन रिटायर पूर्ण साहबलाई धेरै धेरै धन्यवाद। हजुरको यो अभियानले गर्दाखेरि आज हामी तिनवटा पल्टन एउटा युनाइटेड हुने एउटा मौका मिलेको छ। र मेरो भन्नु धेरै छैन, अघि मेयर साहबले कभर गर्नुभयो, अग्रजहरूले कभर गर्नुभयो। हामी GCSPF चाहिँ इन्डियन आर्मी र ब्रिटिस आर्मीको तुलनामा हामी अलिक कम्ती सङ्ख्यामा छौँ, किनभने पहिलादेखि अहिले नै हो, अहिले पनि त्यही छौँ। त्यसले गर्दा हामी अलिकति कम्ती नै छौँ भन्नु पऱ्यो। विशेष गरी अझै धरानमा त झन् कम्ती छौँ। त्यसले गर्दाखेरि अब काठमाडौँमा धेरै छ, तर यो अभियन्तामा हाम्रो साहबहरू सफल समय लिएर हाम्रो पूर्ण साहबको अभियानलाई
जय गोर्खा पनि भन्न चाहन्छु। र मिडिया नकारिन्छ भन्ने म पहिलादेखि नै बहस गर्दै आएको मान्छे पनि हो। र एउटा कुरो चाहिँ मैले भन्नै पर्छ, आज हाम्रो यो देश स्वतन्त्र छ र यो देशलाई कसैले तपाईँ किनभने संसार
यसरी चाहिँ ग्रिनेरी भएको छ, हेर्नुहोस् त। आहा।
यहाँ देशमा त लडाइँ भएन, यो देशले त हाम्रो लडाइँ यहाँभित्र भएन भन्ला, तर आज उहाँहरूको यस्तो छ कि हाम्रो बाउबाजेहरूले कुनै यो एउटा अत्यन्तै आउने दिनको आउने पिँढीको लागि चाहिँ एउटा यो गोर्खा चौतारी एउटा कस्तो के अरे तपाईँको चाहिँ प्रोजेक्टको सफलताको म शुभकामना पनि दिन चाहन्छु।
हेलो।
विशेष गरेर हाम्रा पुनः साहबले चाहिँ यसलाई नेतृत्व लिइरहनु भएको छ भने सबैजनाले साथ समर्थन पनि दिनुभएको छ।
कसरी भनेदेखि त्यो गोर्खाले कसरी पनि गरेको थियो भन्दा त्यो रुकुम रोल्पामा भूतपूर्व इन्डियन आर्मी, ब्रिटिस आर्मी, तपाईँको चाहिँ नि होइन सिङ्गापुर पुलिसका फोर्सहरू चाहिँ रिटायरमेन्ट हुनुहुन्थ्यो, उहाँहरूले ती तपाईँको चाहिँ जनयुद्ध गर्दाखेरि तपाईँको ती हामीले छोड्नुपर्छ भन्ने यो महान कामहरू गर्नुभयो भनेर आज चाहिँ यो देशमा धेरै कुराहरू गर्नुपर्छ र अझ पनि धेरै काम गर्ने आशा गर्दै मैले धेरै।
ल यो चाहिँ कोला फलिसकेको छ है, पाक्न बाँकी छ। फोटो खिच्ने काम भइरहेको छ सबैजना। तिमी जाऊ न।
अलि यतातिर बस्ने साहबहरू ल बस्दै गरौँ त, बस्दै गरौँ त। फोटो खिच्ने साथीहरू रेडी भनौँ न, यसो रेडी क्लिक भनौँ न। खै कता हो, कता कता हेर्नु पर्ने? रेडी भन्ने हामी उता हेर्छौँ कि।
ल हाम्रो गोर्खा चौतारीको चाहिँ आज शिलान्यास थियो, त्यही भएर चाहिँ हामीले यहाँनिर फोटो खिच्नको लागि रेडी। हाम्रो गोर्खा चौतारीको मेम्बर्स चाहिँ यति धेरैजना हुनुहुन्छ है त। ल अब कार्यक्रम अन्तिम भएर फोटो खिच्ने काम पनि भयो।
एकछिन उठौँ है सबै।
दत्त मामाले जय
सर यो लैजाऊ सर। अन्तमा हाम्रो उपस्थित साहबहरू मेमहरू चिया तल जलपान गर्नु होला।
हेलो, हाई, नमस्ते सबैजनालाई। छोरी नमस्ते गर्नु सबैजनालाई। आज चाहिँ हामी गोर्खा चौताराको शिलान्यासमा छौँ। सम्पूर्ण गोर्खा भूतपूर्व गोर्खा आर्मी, ब्रिटिस, हङकङ, बेलायत, ब्रुनाई, मलेसिया अनि इन्डिया लगायत नेपाल सबै भूतपूर्व गोर्खाली परिवारहरूलाई एकदमै सलाम गर्न चाहन्छु। तपाईँहरूको योगदान र तपाईँहरूको सहयोगले नेपालको ठुलो विकासमा टेवा पुगेको छ। रेमिटान्स लगायत विकासको पूर्वाधार कामहरूमा गोर्खालीहरूको अहम भूमिका रहेको हुँदा तपाईँहरू सबैजनालाई बधाई अनि शुभकामना। तपाईँहरूको थोरै थोरै सहयोगले ठुलो संरचना बन्नेछ, ठुलो एउटा चिनारी हुनेछ। गोर्खालीहरू संसार पुगेर छरिएर रहनुभएका सम्पूर्ण गोर्खालीहरूको यो चिनारी रहनेछ। तपाईँहरू सबैजनालाई सलाम गर्न चाहन्छु। जय गोर्खा।
अलिक परै गरेर
20 मिनट्स। गोपाल सर हाम्रो डिजाइनर यहाँको रक गार्डनको एकदमै आर्मी, ब्रिटिस आर्मी हेर्नुहोस् त, ब्रिटिस आर्मी यस्तै छैन, सिम्पल यस्तो हुनुपर्छ। नेपाल फर्किने बित्तिकै नेपालमा केही गर्ने हो। युवाहरूको तपाईँहरूको भरोसा छ। गोपाल राई।
फोटो सेसन हुँदैछ। ए ल बधाई छ आज। Thank you.
लु आज चाहिँ फुल रोप्ने काम पनि भइरहेछ गमलातिर।
आन्टी भन्नु को आन्टी?
ए कस्तो दामी भइरहेछ।
ए होइन ल्याउँदैन
अब यो गमलामा फुल रोप्ने, त्यसपछि माथि गएर पछि त झ्याम्मै दामी हुन्छ।
खै त यो नानीलाई चाहिँ यता ल्याउनु
खै छोरी लु उखाल्नु त, आज मेरो छोरीको हातबाट रोप्ने।
ल नानीलाई छोडाइदिनु ल। ल नानी फुल रोप्ने ल आज ल।
ल रोक्नु, हावा गर्नु, हावा फुललाई हावा गर्नु।
ल एकछिन हावा गर्नु, हौ हावा यहाँ ए जिउ हावा।
यहाँ नि जिउ गर्नु, जिउ जिउ गर्नु। हो स्याबास।
यसलाई खान्छ। अब त्यसो गर्नु ल, उदेनले बनाउनु पर्छ माथि तान्नु मलाई।
अनि फुल पनि पल्टिने गरी फल्ने भयो, फुल्ने भएपछि हुन्छ बाबा। यसको त जरा डेन्जर जान्छ छेडेर, तर गुम्मा हुन्छ है। ठिकै छ, मऱ्यो भने अर्को रोपौँला नि। ऊ त्यो चाहिँ कुन गएको ऊ त्यो फुल चाहिँ?
छोड्नु है उता अलिकता ऊ यो तल्लो सानोमा नि एउटा लगाइदिनु ल, ल्याउनु त
ल अहिले चाहिँ यतापट्टि फुल रोप्यो है त।
अर्को लाउँ।
मामा हेर्नु छोरी, मामा।
ल यो श्रम संस्कृति पार्कको लागि छाजन है बाँसको डिजाइनमा। घोच्छ है जोगिन है, घोच, यसले त घोच्छ, भित्र विषालु हुन्छ, विषालु हुन्छ। बाँसको डिजाइनमा यसरी चाहिँ रोजाना आर्ट स्टुडियोमा निर्माण भइरहेको छ यो कलात्मक। यसरी स्ल्याबहरू पनि बनिरहेको छ, धमाधम काम भइरहेछ।
त्यो मात्रै गर्ने ल।
घोचो एकदम जोगाउनु है, जोगेर यो